अब किन जानु, हाम्रो मेरिना उता छँदैछ, टेन्सन छैन होइन। हजुर।
बेकारी बनायो।
खै दादा चाहिँ, किशोर दा चाहिँ?
त्यसो गर्नु हुँदैन, मामाले भिडियो गर्दैछ।
साथीभाइ, यो चाहिँ हाम्रो बजरङबलीको मन्दिर हो। उतापट्टि चाहिँ साई मन्दिर हो है।
हाम्रो युवाहरूमा पनि त्यही डर छ। के डर छ भन्दाखेरि कहीँ कतिङ्गरले, किनभने हाम्रो यो ठाउँमा है भनेको जस्तो चिकित्सा पाउनु सक्दैन।
त्यही त हो त।
सक्दैन नि। यो के अरे? होइन, अन्त त्यही डर हुन्छ सबै। हामीलाई पनि त्यही डर लाग्छ। हामी पनि सानोतिनो कामतिर छौँ, तर अब के गर्नु, खानु लाउनु चाहिँ दुःख हुँदैन है। र यदि के भन्छ, मेडिकल मेडिकलको के भन्छ, एउटा ब्याकबोन चाहिँ हामीसँग चाहिँ छैन।
छ है, छैन। ल है साथीभाइ, जय सियाराम, गुड इभिनिङ। म चाहिँ गाउँ जाने क्रममा चाहिँ अस्ति मात्रै तपाईँहरूलाई एउटा सर्ट भिडियो पनि देखाएको थिएँ माली बस्तीको। यहाँ सुरेनको गाडी चाहिँ उता पनि चित पारेछ हो। यहाँ हाम्रो मामाको गाडी। अनि कहाँ गुली पठायो गाडी चाहिँ? यहाँ? ए, यहाँ रहेछ नि। ल मामा जानु ल। अरे उम्रैछ त अन्त। गाउँ झरेको। अहिले पस्छु ल तल घरमा ल। Bye bye. कता झार्यो? यहाँ हाम्रो भेनाजुले चाहिँ वर्कसप खोल्नु भएको छ नि त। किन जानु सोनादा, होइन केटा हो? यहाँ हाम्रो गाउँमै छ।
यहीँ छ। यहीँ हुँदा हुँदा सोनादा किन जानु होइन?
हाम्रो डेभिड दालाई डल्लै आउँछ झन्। मास्टर किनै हो नि हाम्रो डेभिड दा त।
अहिले यहाँ खोलेर चाहिँ सुविधा भएको छ हामीलाई हो।
अस्ति साथीभाइहरू, म माली बस्ती जाने क्रममा चाहिँ है, मैले डबलीमा एउटा सेतो गाडी खिचेको थिएँ, सर्ट भिडियोमा हेर्नु होला, यही गाडी हो। आमामा, बाँचेछ नि। स्पिड आएको माथिबाट उयो भित्तामा हिर्काउँदा अलिक कन्ट्रोल भएर यता आएर यहाँबाट पल्टेको रहेछ। यस्तो हुन्छ गाडी घोडा भन्ने, त्यही माथि आफूले चलाएको भए पनि भन्नु, अरू साथीलाई चलाउनु दिएको थियो अरे सुरेनले। सुरेनलाई योपालि दशा लागिरहेको छ, बाटोघाटो मेन्टेनेन्स त आइरहेको छ। अब यो बर्खा सकेर हुन्छ होला। जग्गा जग्गा पुरै बिग्रेको छ हाम्रो पनि। आमामा, हुस्सै लागेर केही देख्दैन। हरेस। गाउँघरमा यस्तै हो। आज चाहिँ म तपाईँहरूलाई गाउँघर देखाउँछु है त, ओह्रालो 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 गएर है, गाउँघर देखाउँदै लान्छु साथीभाइहरू। काँक्रा मजाले फल्दो रहेछ, यस्तो भए पनि मजा मचान लाग्छ। हाम्रो दाको घर माथिल्लोपट्टि। बाटोको रोडको हालत खराब भएको छ, रिपेयरिङ कहिले आउने हो? अब आफ्टर दशहरातिर होला, आफ्टर दशहरा होइन, सेप्टेम्बरतिर गर्छ होला। हाम्रो यो चाहिँ मनकुमार मामाको घर हो, दिपेन दिपेश। अन्त कान्छा चाहिँ बाहिरै छ। यहाँ हाम्रो पल्टने भाइ लौरेको घर। ए लो हेरिहाल हिरो, तिम्रो घर। तिमी त कहाँ छ? कुवेत, कुवेत होइन? ओ दुबई होइन, दुबई पनि कतार कि ओमानमा छ हौ। बाटोको हालत खराब छ। लु हिरो, तिम्रो घर। बाटोको हालत यस्तो खराब भएको छ, अब हेरौँ कहिले बनाउने हो। यहाँ मैले यस्तो हुन्छ नि, कसलाई सोचेको हो। नमस्ते दिपेन दा, हेर्नु त को रहेछ। हजुर दिपेन दा देखिहाल्नु भयो होला। भाउजू, बिचरा भाउजू स्कुल छुट्टी भएर फर्किनु हुँदै रहेछ। र आमा, फुलहरू मजाले फुलाइदिइरहेको छ।
ए सर, हाम्रो जयराम सरको गाडी दार्जिलिङबाट फर्किनु हुँदैछ। सबिना खै कता हो? ल ए मेरिना गाउँ सुब्बेनी सुब्बेनी पो रहेछ।
ऊ राई हौ।
यता सुब्बा हो नि त।
हजुर, म राई हो नि मामा भन। हेलो भनौ।
मेरिना आन्टीलाई के भनिदिने? बडीलाई।
ए माया भनिदिनु अरे हौ।
लु दिदी, छोरीलाई के भन्ने मेरिनालाई? कमान जानु हुँदैछ?
धेरै माया भनिदियो।
अब किन जानु, हाम्रो मेरिना उता छँदैछ, टेन्सन छैन होइन? हजुर खै दादा चाहिँ, किशोर दा चाहिँ?
त्यसो गर्नु हुँदैन, मामाले भिडियो गर्दैछ।
साथीभाइ, यो चाहिँ हाम्रो बजरङबलीको मन्दिर हो, उतापट्टि चाहिँ साई मन्दिर हो है। आज वेदर बडो खराब भइरहेछ यार। मेरो भान्जाको घर शेखरको गाउँघर यस्तै भइरहेछ अहिले त। आम्मामा सेट, हिँडी नसक्नु छिनी नसक्नु। बिक्कीको घर। लो नानी घर हेर। अहिले म चाहिँ मेरो भान्जी काजल उज्जवलको घरमा आइपुगेँ। यो मेरो गाउँ सुना बस्ती। आमा डल्ले पनि यहाँ ढुङ्गा फुटाएर पनि डल्ले चाहिँ यो उयो डल्ले पनि पुरै फलाएको छ है, तर अडिन्छ अडिँदैन। यो लाम्चे खालको डल्ले, डल्लेको भेराइटी दामी रहेछ। बोरामा पटिलो पटिलो फलिरहेको छ खोर्सानी चाहिँ साथीभाइहरू। गाउँमा जङ्गल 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 जङ्गल। अहिले म चाहिँ आइपुगेको छु। गार्डन पनि मखमली फुलिसकेछ, गदवरी मजाको हुँदै रहेछ। होइन भेना, खै भेना कहाँ छ? मासु कहाँ काट्दैछ? कता हो? यहाँनिर टोइलेट बाथरुम चाड्याक्कै। खै मासु कहाँ काट्छ भेना? ए भेनाले हाँस पनि पाल्नु भएको रहेछ नि त। ल ए नानी, तिम्रो घरमा उयोहरू पनि पालेको रहेछ है, हाँस पनि। हाँस बच्चा पनि भएको छ चल्ला। आमामा लु दुइटा हाँस च्याट्टै लाएर।
नबना डराएको भएको यहाँ कमानबाट आयो यहाँ न यहाँ सिसी ब्याग भएको।
आमामा यस्तो नि माथि कस्तो भइरहेको छ हौ मेरो पुट्टी गएन हाततिर नङतिर पुरै पुट्टी रहेछ हेर साथीभाइहरू।
सिँढी नबनाउनु रहेछ है,
अबै मेरो झन् अन्त फ्याँ परे यस्तो घर बनाइदिएर छैन, क्याफे यस्तो बनाइदिएर कस्तो भएको छ
बाहिरबाट सिँढी पऱ्यो।
माथिनिर त्यो च्यादर।
मैले अस्ति 600 650 रुपियाँ पाल ल्याएँ हो। अस्ति ब्लाङ ब्लुङ बनाएर आज फेरि लगाएको, आज धुरीसम्म लगाएको थियो हो।
हजुर
आज चाहिँ यहाँसम्म लगाएको।
खदा पनि लगाइदिएछ त अन्त, कि खदाले बाँधेको कि?
बाँधेको नि हौ। खराले जोड्नु नि त जोड्नु।
ए मैले त यहाँनिर माल पाएर चाल्न पर्ने चिज पो देखेँ त, यत्रो फर्सी फुल फलिरहेको छ, किन नखाएको तपाईँहरू?
मैले बेसन पनि दिइहाल्छु।
ए लान्छु नि म त फर्सी फुल। उता इजरायलमा पुरै खुवाइ हुँदै थियो। लु हाम्रो भेनाको प्रपर्टी कसरी पुग्यो खसीको मासु?
80 काटिदिनु। 600 600 700।
आमाम सानो बच्चा पनि रहेछ, त्यसको बाद चाहिँ पानी पनि आयो फेरि। यो चाहिँ के हो, खसी हो?
म
अरे लु हेलो,
उतापट्टि छ नि त।
ए हो। अन्त उयो वनको जन्तुहरूसँग डराउनु परेन यसलाई त। अन्त यसलाई त खोर पनि स्पेसल रहेछ नि त, एउटा मात्रै हो यहाँ चाहिँ। लु है साथीभाइहरू, काँक्राहरू फलेको गाउँमा चाहिँ यस्तो राम्रो हुन्छ, प्योर अर्ग्यानिक, किनिबस्नु परेन। तल्लो घर माथिल्लो घरमा जसकोमा छ मागेर खाऊ। अहिले त तर गाउँमा पुरै पहिला जस्तो छैन, किन्नुपर्छ, मेहनत गर्नुपर्छ, मान्छे अल्छे भएको छ। भेनाको घर चट्याक्क बनाइहाल्नु भएको छ। बिचरा नानीहरू आउँछ भन्दै थियो, नानीलाई त भेट्नु नपाउने भाइ काजल। हामी त तर फोनमै म र मेरो भाना भान्जी ज्वाइँहरू त फोनमै बात भइहाल्छ। नि लो है साथीभाइहरू, जो जसले भ्लग हेर्नुहुन्छ मेरो, यहाँ मेरो भेनाकोमा यस्तो मजा मजाको पपी छ। तपाईँहरूलाई सस्तोमै भइहाल्छ। तपाईँहरू पेट लभर हुनुहुन्छ भने भन्नुहोस्, पेट हो कि पिट? पेट।
पेट लभर।
आमाम, कतिवटा? पाँचवटा, चारवटा भेना?
एउटा त उयो छ हौ, अन्डा छ, अन्डे, अन्डे।
बिचरा दामी। यो खुड्किलोहरू चाहिँ पुरानो दिनहरू याद आउँछ। म स्कुल पढेको स्कुल देखाउँछु साथीभाइहरू। यो चाहिँ हाम्रो हेडमास्टर हुनुहुन्थ्यो त्यति बेला, हाम्रो मामा ओबी मुखिया है उहाँको नाम चाहिँ। उहाँको घर हो प्रशान्त दा, बाहिर हुनुहुन्छ कतारमा। उहाँले मलाई पहिलो शिक्षा दिने काम गर्नुभएको हो। र म मेरो पहिलो शिक्षा अर्जन गरेको आज स्कुललाई देखाउँछु है त। आमामामा, लु गाउँमा चाहिँ यस्तो हो नि त। हाम्रो योगेलकै काम हुनुपर्छ। गोदावरीहरू मजाले रोपेको छ केटाहरूले। अझ नि खै योगेल आएको छैन? दुई भाइ नै आएको छैन है? काम गर्दा पम पम भेराइटीहरू फुल्दै रहेछ। योगेलले योपालि कम्ती रोपेको छ, अस्ति भन्दै थियो अर्किड हाउस। यो चाहिँ हाम्रो बोजू बाजेको घर। र साथीहरू, यो स्कुल चाहिँ हो मेरो जीवनको पहिलो शिक्षा अर्जन गरेको स्कुल है। अलिकति म ढिलो ढिलो आएको छु, इभिनिङ टाइम भइसकेको छ यहाँ चाहिँ। र स्कुलको नाम चाहिँ सुनार बस्ती प्राथमिक पाठशाला हो। र कुनै समय चाहिँ यस्तो थिएन। म स्टडी गर्दा चाहिँ स्कुल, म स्टडी गर्दा चाहिँ यहाँ अगाडि सिधा थियो स्कुल, यो चाहिँ पछाडि बनिएको हो। र यहाँनिर 24-29 यो हाम्रो पोलिङ बुथ भन्छ है, भोट हाल्ने। र हाम्रो यहीँ हुन्छ भोट पनि, कालो बस्ती, लाइनधुरा, माली बस्तीको चाहिँ यहीँ हुन्छ, सायद राजदल पनि हो। र मेरो साथीको घर यहाँ चाहिँ हन्डाको। गाउँघरको परिवेश यस्तै हो। आमामा, इस्कुस फलेको अरे, ल। इस्कुस पनि मजाले फलेको रहेछ। बजै, टेक्निक दामी रहेछ त इस्कुस टिप्ने।
अनि को नाति?
दामी आइडिया। आमा। ए, अहिले पो देखेँ त इस्कुस त। आमामा, इस्कुस त दामी फलेको रहेछ हौ। लु, अहिले चाहिँ भने चाहिँ म हाम्रो लक्ष्मण दाको घरमा जाँदैछु, किनभने दोबारा कहिले कहिले रात परिसक्यो, मलाई घर पुग्नलाई ढिलो भइसक्यो। र पनि गाउँमा आएको बेलामा यस्तै हो। आमाम, यो कुर्लिङ करेला फल्न रेडी। हाम्रो लक्ष्मण दाको घर, बसन्त दिदी, लक्ष्मण दा, आमा, साईराम। खै लक्ष्मण दा, के घरमा हुनुहुन्न? गाउँै अलग भएछ त अन्त। गाई पाल्नु भएको छ कि पाल्नु भएको छैन? हजुर, नमस्ते। ए, मकैहरू पनि त अन्त मजाको भएछ त हौ यता त। म त अस्ति आएको नि भाउजू। भयो, अब जाने बेला पनि अस्ति दिदीको 4500मा आइपुगेको। हजुर। ए, टोटेला पनि फलेर क्या दामी भइदिइरहेको रहेछ। टोटेला। गाउँघर हेर, घर कलरहरू गरेर च्याट्टै भएछ। साई बाबाको फोटो पनि राख्नु भएको छ, फ्रेम। हाम्रो दिदी, यहाँबाट दादाहरू चाहिँ एकदम हाम्रो साई बाबाको भक्त, म पनि हो। र हाम्रो गाउँमा चाहिँ अब क्रिस्चियन अहिले के के हाम्रो महला दिदी आएको छ है, अब जरा गाड्ने अरे यतै। खै नानी? ए नानी सुत्यो कि स्कुल माथि?
सुत्यो हो।
ए, पोहोरको साल आउँदाखेरि त माथि माथि उसकोमा देखेको थिएँ मैले, उत्सवकोमा। ब्ल्याक सोनिया है। कस्तो राम्रो राम्रो फुलाउनु भइरहेको रहेछ। फुलदेखि लिएर झारपात, के अरे, गाई बस्तु सबै पाल्ने। ठुलो दिदी कहाँ जानुभयो? अन्त दिदी के छ हालखबर, ठिकै हुनुहुन्छ?
दिदीहरूसँग अन्त के अरे दिदीसँग मात्रै भन्दिनँ, यहाँ यो घरको पुरा फ्यामिली चाहिँ नि हमेसा क्या पुरा मिस गर्छु म। माथि दाजुहरू पनि त्यस्तै मजाको हुनुहुन्छ होइन।
पढाउनु सम्झिबस्छ नि म।
बिचरा हाम्रो अब हाम्रो माइला दाजु हुनुहुन्न, राहुलहरू मजाको भइहालेको छ। लु यस्तो हुन्छ साथीभाइ गाउँघरमा, मेरो आफ्नो छिमेकीहरू, गाउँघरको माहौलै अलग। हिजो आज के गर्नुहुँदैछ घरमै?
व्यापार बिजनेसहरू त्यही सब्जी सोनादा फुलफुल।
सब्जीहरू लानुहुँदैछ? कहाँ लानुहुँदैछ सब्जी चाहिँ? ठिकै छ नि। अहिले त गयो पहिला पहिला जस्तो ल्याउन र देउन है, अहिले त गाउँमा सबले गर्नु पनि पर्यो, राम्रो छ।
नआउनेहरूलाई त दिनु करै लाग्यो नि, जसको छैन उनीहरूलाई त।
हजुर होइन गाउँ अब र पनि अब पहिलाको जस्तो छैन नि त। पहिला त अब मागेर दिने लिनेमै चलन थियो नि त त्यस्तो बेसी, अहिले त दामी छ।
त्यस्तो छैन अहिले। अब पहिला के के जति रोप्यो त्यो बारीमै सक्यो तुऱ्यो हो। अब अहिले त अन्त रेडी भयो त्यो पनि हो र।
तर त अब तगडा नि हौ हाम्रो दिदीहरू त बिचरा, हाम्रो बन्ना दिदी खटेरै जानुभयो, के गर्ने,
बिचरा है।
जय श्रीराम,
रोगले छोयो। जय सियाराम साईराम। लु सर, अन्त अस्ति कति बेला आइपुग्नु भयो ओह्रालोमा? केही भएन पानीमा आउँदा?
पानीमा अलिअलि भिजियो।
तपाईँलाई चाहिँ क्याप्चर गर्नु चाहिँ पुरै रिस उठ्यो, रिस सरी इच्छा लागिरहेको थियो नि त होइन। अहिले म घरै पछि पस्दै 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 लु यहीँ रात परिसक्यो। नानीलाई पनि हेरौँ भनेको थिएँ, नानी सुतेछ।
हेर्नुपर्छ, भित्र सुतिरहेछ, आउन बस न एकछिन, चिया
बस्नु
मेरो त
पानी चिया खाङ बल्ल भित्र आउन
बस्छ एकछिन।
होइन चिया खाएर अहिले हन्डाकोमा पसेर आएको नि त रात।
हौ। के क्यामेरा अन छ क्या?
हजुर
ఎక్కడ కూర్చుని ఇళ్ళగడ వరకునా ఎక్కడన్నా మెంద పేరిందడియా
हाम्रो दा चाहिँ एकदम ट्यालेन्टेड हुनुहुन्छ, राम्रो लाग्छ जहिले पनि। मिस गर्छु क्या। त्यो झोला यता राख्दिनँ, त्यहाँ यता राख्नु न भइहाल्छ।
एकछिन हुन्छ, ग्याप छ होइन, मिलिहाल्छु म, के यत्रो मान्छे छु कहाँ अटिहाल्छु नि।
के अरे यो गाउँमा आएपछि नि लक्ष्मण दालाई नभेटेको भने चाहिँ नरिसाउनु तपाईँ है दिदी, फिका फिका लाग्छ क्या है। अब उमेर त हेऱ्यो भने अब धेरै ठुलो हो हामी दाजुभाइ, र पनि अब त्यो माहौल मिलेर होला है, गफहरू पनि पुरा मिल्छ।
अब
अस्ति हजुर
विचार मिल्छ नि त हौ।
फुल के अरे, फुलको धन्दा पनि सँगसँगै गरेको हो नि त आर्किडको है।
हजुर अस्ति सुनादामा सडनली देख्दा पुरा खुसी लाग्यो नि। नानी त अब बजारै पढाउँदै रहेछ भन्ने सुनिसकेँ मैले होइन। अन्त ल्या अब भाउजू माथि होला, दा बिजी होला, तर म यहाँ टाइम निकालेर म यहाँ आउँछु आउँछु भनेको थिएँ। अस्ति लोकेशकोमा गएँ माली बस्ती होइन। अन्त आज अब टक्कै हाम्रो प्रकाश दाले बेलुका इभिनिङमा जान्छ नि नानी ल्याउनु, त्यही सोचेर होइन म पस्दै पस्दै जान्छु, अब दोबारा फेरि कहिले आउँछु आउँछु भनेर फर्किने टाइम भइहाल्यो त। अन्त 20 तारिक त जानुपर्छ, नगए पनि भएन, के गर्ने।
20 जाने, यही 20 अगस्त।
20 अगस्त के गर्ने अब म त के अरे 4-5वटा गाई तल फार्म खोलेर बस्नु सोचेको थिएँ, 15-16वटा सुँगुर पालेर बस्छु अब म। दिदी त्यस्तो नभए चाहिँ योपालि चाहिँ आउँथेँ म, वाक्कै भयो। विदेश विदेश भनेकोले नि उमेर छ अहिले पनि सबले भन्छ पैसा चाहिन्छ होइन, तर पैसामा सब कुरा होइन लाग्छ हौ त म त।
हो नि, ठिकै हो।
अब केही वर्ष गर्ने अनि आएर गाउँ काम गर्ने हो।
गाउँघर चरै उराट लाग्छ अहिले यहाँनिर बरु अन्त ढङ्गले साँच्चै कि एउटा फार्म सार्म खोलेर बस्यो भने त सानो सानो त घाँसपातहरू, म त्यस्तो सोच्छु होइन।
यहाँको अब सपोज बाहिर जानु नसक्ने युवाहरू जति पनि छ उनीहरूले यहाँनिर गर्दाखेरि पनि हुन्छ।
सुँगुर पाला जग्गा पनि छ, यहीँ गरेको ठिक छ। आफ्नो घरमा फुल अहिले
गर्दैन नि त।
विकल्प थुप्रै छ है, तर अब एकजना चाहिँ हुनु पर्यो नि त एउटा दिशा देखाउने क्या।
फुल रोप, फुल रोप।
त्यो आँट नपाएको पनि म भन्नु सक्दिनँ, तर उनीहरूमा हुँदैन होला है यतिले त भन्ने प्रकारको नै छ नि त अहिले युवाहरू।
हजुर
कम्ती समयमा चाहिँ अब धेरै नै खोज्छ अब अहिले होइन।
हजुर
किनभने हाम्रो युवाहरूमा यो विश्वास पसिसकेको छ कि बाहिर गयो भनेदेखिलाई मात्र अलिकति देश पनि घुम्न पाउने, खाना बदलिने, हावापानी बदलिने, अलिकति केसिङमा पनि रहने भन्ने विश्वास त उनीहरूमा त्यो छ नि त।
राम्रो हुने है।
त्यो कारणले गर्दा
त्यस्तोहरू पनि यस्तो हुन्छ बाहिर चाहिँ साह्रो क्या।
के चाहिँ
यहाँबाट जाँदा यस्तो, उता जाँदा दिदी नमस्ते, गुड इभिनिङ।
भाग्यमानी भाग्यमानी भाग्यशाली।
हुन्छ दिदी, thank you so much. हो अब बाहिरको माहौलमा चाहिँ तपाईँ हामी चाहिँ यस्तै हो, हो अरू अलिकतिहरू चाहिँ यस्तो भइहाल्छ।
बाङ्गो भइहाल्छ त्यो चाहिँ।
यहाँनिर अब बुवा बुवा कराउने गाउँमा घरमा बस्ने मान्छे होइन, झालाक झिलिकमा बस्नेहरू गएपछि नि सबैजनालाई त होइन, तर मैले देखेको 80% हामी अरूलाई मात्रै के हामी त्यस्तै हुन्छ क्या।
बल्ल बल्ल पाए बोक्रासँग खाए भन्ने भन्छ नि, त्यस्तै खुसी लाग्यो त।
अनि कति वर्ष भयो त इजरायलतिर हाँकेको?
7 वर्ष भयो नि त।
7 वर्ष भयो। ए 7 वर्षमा त
त्यही इजरायल हाँकेको थियो र भ्यालोरमा वर्ष दिनसम्म थामियो भनौँ होइन।
त्यही अहिलेको हाम्रो युवाहरूमा पनि त्यही डर छ। के डर छ भन्दाखेरि कहीँ कतिङ्गरले, किनभने हाम्रो यो ठाउँमा है भनेको जस्तो चिकित्सा पाउनु सक्दैन, सक्छ त?
त्यही त हो त।
सक्दैन नि। यो के अरे होइन, अन्त त्यही डर हुन्छ सबै, हामीलाई पनि त्यही डर लाग्छ।
हजुर
हामी पनि सानोतिनो कामतिर छौँ, तर अब के गर्नु, खानु लाउनु चाहिँ दुःख हुँदैन है। र यदि के भन्छ
छ है, इस्यु छ
मेडिकलको के भन्छ एउटा ब्याकबोन चाहिँ हामीसँग चाहिँ छैन।
छैन।